अब हामी हप्ताको विषयमा के के छ हामी यस विषयमा सुन्छौँ। सधैँ आइतबार सोमबार हामी भिजिट एक आपसमा भेटघाट हामी गर्न सक्छौँ। अनि अर्को अनि मङ्गलबार हाम्रो सधैँ चाहिँ प्रार्थना सेवा हुन्छ 4:30 बजे, यसै हलमा 4:30 बजे तपाईँहरू समयमा आइदिनु होला। अनि बुधबार हाम्रो बातचित यहीँ हुन्छ, त्यसको लागि प्रार्थना गरिदिनु होला। अनि साथै यो बिहिबार चाहिँ हाम्रो सेवा मङ्नी सेवा परेको छ है। त्यो अहिले म विवाहको कार्ड आएको छ, त्यो अहिले म बताइदिन्छु। अनि यो चाहिँ बेलबास घरमै हुन्छ, हाम्रो नानीको घरमा। उहाँहरूको सूचना अनुसार अब कहाँनिर हुन्छ, अब हामी त्यहाँ जान्छौँ है। यो अनुसार अहिले हामी भन्छौँ। अनि शुक्रबार चाहिँ हाम्रो पवित्र बिहा नै भयो, यो पनि अहिले हामी भन्छौँ। अनि अब हामीलाई यो बिहा भएको कारणले गर्दा अनि हाम्रो घरमा धेरै पाहुनाहरू आउनुहुन्छ यहाँ होइन, त्यस कारणले गर्दा अब हामीले चाहिँ यहाँ सरसफाइ है, अब हाम्रो त बन्दै गरेको ठाउँ हो, अनि त्यस कारणले गर्दा यो पाखो चाहिँ भ्याइहाल्छ होला प्लास्टर गरेर भनेको, भ्याउनु भएन। अब नभ्याए पनि अब त्यहाँभित्र यहाँ खानापिना व्यवस्था गर्नलाई सरसल्लाह भइरहेको छ। अब यो चाहिँ सफाइ गर्नुपर्ने छ माथि है। अनि कति हामी चाहिँ यहाँ लोकलकोहरू यहाँ माथि गर्ने सल्लाह भएको छ। अनि जो पाहुनाहरू आउनुहुन्छ बाहिरको, उहाँहरूलाई चाहिँ तल है, तल नै दिने सरसल्लाह गरेका छौँ, प्रार्थना गरिदिनु होला। अनि यो चाहिँ सोमबार हामी जतिजना भ्याउनुहुन्छ आइदिनु होला एकछिन। यो माथि चाहिँ सरसफाइ गरेर यो फोहोरलाई हामी बाहिर फाल्छौँ। अनि त्यहाँ चाहिँ यो हाम्रो थोत्रा मोत्रा कार्पेटहरू के के छन् त्यो हामीले ओछ्याउनुपर्छ होला। फेरि पनि धुलो त्यहाँबाट फेरि उत्पादन भइरहन्छ हिँड्दाखेरि, त्यसले गर्दाखेरि है। अनि यो कुरालाई हजुरहरूले ध्यान गरिदिनु होला कृपया गरेर। सोमबार 11-12 बजीतिर आइदिनुहोस् है, खानापिना खाएर है, दाजुभाइ दिदीबहिनी सबैजना है। यो सबैको काम हो, हाम्रो सबैलाई पर्छ यो काम है। अनि फेरि प्रभुको अगुवाई भएन भने हामी शनिबार यसै गरेर बिहान हाम्रो भाइहरू आइकन उपवास सहित प्रार्थना गरिरहनु भएको छ। अनि 10 बजे फेरि हाम्रो सेवा सुरु हुन्छ है। ल, यो भयो हप्ताहरूको सम्बन्धमा। अब तपाईँहरूले जे लेखेर दिनुभएको छ त्यो सर म पढेर सुनाइदिन्छु है। प्रभुको दास भरत गिरी आज सुखौरा बागलुङमा सेवा गरी फर्किँदै हुनुहुन्छ, प्रार्थनामा याद गरिदिनु होला, धन्यवाद। सबै प्रभुका प्रियजनहरूमा म मिना लामाबाट प्रेमी जयमसी। विशेष म छोरी छोरा अभिषेक र बुहारी मङ्गलबार काठमाडौँको यात्रा छ। साथै छोरा अभिषेकको शुक्रबार 10 बजे रोमानियाको फ्लाइट छ। बुहारीको पनि शुक्रबार नै 12 बजे न्युजिल्यान्डको फ्लाइट छ। सबै यात्राको लागि सबैले प्रार्थना गरिदिनु होला। हामी आमा छोरी त्यस पश्चात फर्किनेछौँ, प्रार्थनामा याद गरिदिनु होला, धन्यवाद। भाइ शिला सेन्टरबाट मण्डलीका सबै प्रियजनहरूलाई प्रेमी जयमसी। विशेष बुहारीको अपरेसन सफल भयो, प्रभुलाई धन्यवाद छ। प्रार्थनाको लागि मण्डली परिवारलाई धेरै धन्यवाद छ र आज नै डिस्चार्ज हुँदैछ, त्यसैले हामी सेवा आउन सकेनौँ, प्रभुले क्षमा गरून्। गर्मी हुनाले घाउहरू नपाकेको होस् भनेर छिटो चङ्गाइको लागि प्रार्थना गरिदिनुहोला, धन्यवाद भाइ श्री सन्टे। याबेसबाट पनि हामी सबैलाई जयमसी पठाएका छन्। अनि मलेसियाबाट कुमार बाबुले पनि हामी सबैलाई जयमसी भन्नुभएको छ। अनि फर्सी टिकटबाट दाजु ज्ञानबहादुरको सबैलाई जयमसी। जतिजनाले सेवामा आउनुभयो धेरै धेरै धन्यवाद।
मेरो पेट दुखेको छ, नाति मनिषको भिसा छिटो आएको होस्, प्रार्थना गरिदिनुहोला। मनोज नातिको पनि 11 को परीक्षा राम्रो होस् भनेर प्रार्थनामा याद गरिदिनुहोला। धन्यवाद। सम्पूर्ण मण्डलीका प्रियजनहरूलाई जय मसीह। जय मसीह। विषयवस्तु सुनियाको अपरेसनको घाउ र निको होस् र बालक आइसियुमा राखिएको छ, छिट्टै डिस्चार्ज चङ्गाई होस् भनी सम्पूर्ण प्रियजनहरूले बोझसहित प्रार्थना गरिदिनु भनी अनुरोध गर्दछु। गुनी सारूको दुवै खुट्टा सुन्निएको छ र के हो यो काम गर्न सकेको छैन, चङ्गाईको लागि बोझसहित प्रार्थना गरिदिनुहोला। धन्यवाद। जितमान सारू। प्रभु यीशुको नाममा प्रेमी जय मसीह। जय मसीह। विशेष भोलि म मेरो पासपोर्ट लिनको लागि पोखरा जाँदैछु। मेरो यात्रा तथा पासपोर्ट पाएको होस् भनेर प्रार्थनामा याद गरिदिनुहोला। धन्यवाद भाइ माइकल। प्रभु यीशुको नाममा मण्डली परिवारलाई प्रेमी जय मसीह। जय मसीह। मेरो आँखाको चेकअपको लागि हामी आज साँझ हो बाबु श्रीमान म भइकन काठमाडौँ जाँदैछौँ। हाम्रो यात्रा र चेकअपको लागि बोझसहित प्रार्थना गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। सुनिता रन्पाल। सबै मण्डली परिवारमा विनिता पुनामीको जय मसीह। जय मसीह। र एल बेतेल मण्डली सिलगढीबाट पनि सबैलाई जय मसीह। जय मसीह छ। अनि आज 3 बजे बहिनी सुनिताको साथमा सानो नानीको काठमाडौँको फ्लाइट छ। कोरियाबाट भाइ नरेन्द्र अफिसियल कामको लागि आएको छ, प्रार्थनामा याद गरिदिनुहोला। धन्यवाद। विनिता पुनामी। सम्पूर्ण मण्डली परिवारमा हामी मनबहादुर थामीको परिवार को तर्फदेखि प्रभु यीशुको नाउँमा जय मसीह। जय मसीह। विशेष मेरो कान्छो छोरा विनोदले विदेशको लागि प्रोसेस गरेका छ, भिसा लाग्न प्रभुले सहायता गरेका हुन् र यो छोरालाई सेवा सङ्गति गर्ने मन प्रभुले दिएका हुन् भनी प्रार्थना गरिदिनुहोला। धन्यवाद। जय मसीह। सबै प्रभुका जनहरूलाई जय मसीह। जय मसीह। विशेष म बिहिबार पोखरा पेन्सन क्याम्पमा ECSH कागज लिनुको लागि गएको थिएँ। सबैको प्रार्थनाको उत्तरमा त्यो कागज लिन प्रभुले सहायता गर्नुभयो। यात्रामा पनि सुरक्षासहित आइपुगेँ, प्रभुलाई धन्यवाद छ। साथै साथमा प्रार्थनाको लागि सबै मण्डली परिवारलाई पनि धन्यवाद। प्रभुमा दाजु रणबहादुर थापा। भाइ धनबहादुर गुरुङको सबैलाई जय मसीह। जय मसीह। मलाई रुगा खोकी लाग्ने, जिउ कटकट खाने भएको छ, चङ्गाइको लागि प्रार्थना गरिदिनुहोला। धन्यवाद। सबै प्रभुका जनहरूमा जय मसीह। जय मसीह। विशेष छोरा युसुफको हात भाँचिएको थियो, त्यसको चङ्गाई तथा राम्रोसँग जोडिएको होस् भन्ने प्रार्थना र तिमोथीलाई ज्वरो आएको थियो, अहिले चङ्गाई भएको छ, प्रार्थनाको लागि सबैलाई धन्यवाद। सुनिता परिवार जवाई टोल। कनान प्रार्थना भवनबाट गोविन्द बडाको जय मसीह। जय मसीह। अनि अब यहाँ हामीलाई दिनुभएको छ, प्रभुको नाममा सबै विश्वासी जनहरूलाई जय मसीह। हामी 26मा मङ्गलबार काठमाडौँ नाइटमा जाँदैछौँ। शुक्रबारको दिन मेरो र केजियाको फ्लाइट छ। के हो? अनि यात्राको लागि प्रार्थनामा याद गरिदिनुहोला। धन्यवाद। केजिया, अभिषेक लामा। है, यो भइसक्यो। भइसक्यो।